नमस्कार, जय सङ्गीत। म शुभ तामाङ पाँचौँ भाग लिएर फेरि उपस्थित भएको छु। भाग 1, भाग 2, भाग 3, भाग 4 मैले तपाईहरूलाई मेरो आफ्नो युट्युब च्यानल शुभ तामाङमा अपलोड गराइसकेको छु। तपाईँले हेर्नुभयो होला, त्यसलाई मूल्याङ्कन गर्नुभयो होला। अनि भाग 4 मा मैले सरगम अभ्यास कसरी गर्ने, त्यो अभ्यासले तपाईमा के परिवर्तन ल्याउँछ भन्ने कुराहरू तपाईँलाई जानकारी गराएको थिएँ। जसरी मलाई माया गरिदिनु भएको छ, भाग 1, 2, 3, 4 लाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। अनि आज म पाँचौँ भाग, मैले 5 भागमा पल्टा चाहिँ तपाईहरुलाई आज पल्टा कसरी प्र्याक्टिस गर्ने, पल्टा के हो भन्ने कुराहरू मैले 5 भागमा लिएर आउँछु भनेको थिएँ। र मलाई पल्टाभन्दा अलि इम्पोर्टेन्ट तालको जरुरी लाग्यो। त्यो भएर मैले यो पाँचौँ भागमा चाहिँ तालको ज्ञान दिनु चाहिँ जरुरी लागेर आज मैले तपाईहरुलाई तालको बारेमा चाहिँ केही कुरा जानकारी गराउनेछु। अहिले सङ्गीतमा चल्ती तालहरूको बारेमा र ताल भनेको के हो, कुन ताल कसरी प्र्याक्टिस गर्ने, कसरी बुझ्ने, र तालको चाहिँ तपाईको प्रकारहरू धेरै प्रकारको हुन्छन्। आज म तपाईलाई तीनटा तालको बारेमा मात्रै जानकारी गराउनेछु। पल्टा गराउनुभन्दा अगाडि ताल जान्नु जरुरी छ। त्यो भएर मैले आज चाहिँ ताल बुझ्नु जरुरी भएकोले आज भाग 5 मा चाहिँ म तालको बारेमा चाहिँ तपाईलाई ज्ञान गराउँदैछु। अब सुरु गरौँ। ताल के हो, तालको महत्त्व कस्तो छ सङ्गीतमा, अब यो कुरालाई बुझौँ। पहिलो मैले ड्रइङ गरेको छु, यसमा एउटा, दुईटा, तीनटा ड्रइङ गरेको छु। एउटा हार्टको छ, मुटुको, अनि एउटा घडीको छ, एउटा तराजु छ। तपाईले यो तीनटा पिक्चर हेरेर तालको बारेमा पढाउन खोजेको के चाहिँ ड्रइङ देखाउनु भयो भन्ने तपाईलाई त्यो हुन्छ होला। पहिला म तपाईलाई तालको बारे डेफिनेसन गर्नुभन्दा अगाडि यो भाग, यो भाग र यो भाग तीन कुराको चाहिँ मैले जानकारी तपाईहरुलाई गराउनेछु। यो तीन कुराको चाहिँ जानकारी गराउनेछु। हार्ट बिट, तपाईको जहिले पनि नारी छाम्नुस्, त्यसले बिट हानिरहेको हुन्छ, टक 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 टक। संसारमा बिटको सुरुवात यहीँबाट भयो, टक टक टक। यसमा काउन्टिङ छैन, ओन्ली बिट मात्रै छ, टक ढक ढक ढक। अब यो बिट सबै सजीव प्राणीहरूमा पाइन्छ। त्यो बिटलाई जब काउन्टिङ गर्छ त्यसले अनि समयलाई नाप्न खोज्छ। एउटा समयलाई बाँधिएर जसरी 12 घन्टाको चाहिँ निर्माण भएको छ, यो 12लाई दुई भागमा विभाजन गरेको छ, एउटा दिन एउटा रात। जब यो बिटलाई काउन्टिङ गर्न थाल्यो, 1 2 3 4 5 6 7 8, जब त्यो बिट 1 बिटलाई काउन्टिङ गर्न सुरु गर्यो, त्यसपछि समयको चाहिँ तुलना हुन थाल्यो, समयको चाहिँ विभाजन हुन थाल्यो। यो दिन यो रात, यति बज्यो उति बज्यो, काउन्टिङ सुरु हुन थाल्यो। तर बिटमा काउन्टिङ हुँदैन, हार्ट बिटमा कहिले पनि काउन्टिङ हुँदैन, ओन्ली टक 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 टक। जब त्यही टक टकलाई तपाईँले काउन्टिङ गर्नुहुन्छ, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 10, अब त्यो अनुसारको चाहिँ ताल बन्दै गएको चाहिँ तपाईँ हामीले पाइन्छ।
अनि त्यो ताल कति मात्राको भन्ने कुराहरू पनि पाइन्छ। त्यो मात्रा बनिसकेपछि त्यसको नामकरण भएको छ, तालको नामकरणहरू भएको छ। मैले यो तीन कुरा बुझाउन खोजेको थिएँ तपाईँलाई। धड्कनको बिटमा कहिले पनि काउन्टिङ हुँदैन, त्यो मात्रा टक टक, यो तपाईँले बुझिसक्नुभयो। अब मैले यहाँ घडीको पिक्चर बनाएको छु। सबै चिज सङ्गीतकै माध्यमबाट, सङ्गीतकै ग्रामेटिकलबाट नै यो सृष्टिलाई ब्यालेन्स गरेको पाइन्छ। किन भन्दाखेरि जब यो काउन्टिङ बिटको सुरु भएर तपाईँको 12वटा निर्माण गरियो, जसरी हाम्रो स्वर पनि 12वटा हुन्छ, शुद्ध र विकृत, त्यही 12लाई आधार मानेर तपाईँको वर्ष हेर्नुहोस्, महिना हेर्नुहोस्, 12 महिनाको एक वर्ष हुन्छ। 12 घन्टा हिँडिसकेपछि फेरि एकबाट सुरु हुन्छ। जसरी सङ्गीतको आधारमा सृष्टिलाई सञ्चालन गरिरहेको छ, त्यसको आधारमा सृष्टि चलिरहेको छ। त्यो भएर सङ्गीत not joke. सङ्गीतले मान्छेलाई जिउने ढङ्ग सिकाउँछ, जीवनको सार्थकता तुल्याउँछ उसलाई, जीवन के हो, मोक्ष प्राप्त गर्ने एउटा माध्यम सिकाउँछ। त्यो भएर सङ्गीतमय जीवन उच्च जीवन भन्नुको कारण त्यो हो। मात्रा बिटमा खालि मात्रा मात्रै हुन्छ, धड्कनमा त्यो धड्कनलाई काउन्टिङ सुरु गरिसकेपछि तपाईँको एउटा ड्युरेसन भयो 12, यसले समयको निर्माण गर्यो, दिन र रातको निर्माण गर्यो। जसरी सङ्गीतको आधारमा मैले अघि नै भनिसकेँ, सृष्टिको ब्यालेन्स गरिएको छ। अब आयो यो तराजुको। अब हेर्नुहोस् यसको काम के हो भन्दाखेरि यो समयलाई नाप्ने। अब ताल भनेको के हो भन्ने कुरामा आउँछु म। अब ताल भनेको चाहिँ के हो त? ताल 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 भन्यो, ताल भनेको चाहिँ के हो, त्यसको परिभाषित कसरी गर्ने भन्दाखेरि कुनै पनि लयको निश्चित समय नाप्ने नापलाई चाहिँ ताल भनिन्छ। अब त्यो कसरी भन्दाखेरि अब म तपाईँलाई बुझाउँदैछु। यो तराजुको मैले पिक्चर दिएको छु। तराजुले जहिले पनि जोख्ने काम गर्छ। तराजु भनिसकेपछि उसले जहिले पनि जोख्ने काम गर्छ, तर उसले केलाई जोख्छ? वस्तुलाई जोख्छ। तर मैले तराजुको उदाहरण किन दिन खोजेको भन्दाखेरि तराजु भनेको ताल हो। त्यो यो तराजुले तपाईँको यता लय भयो, यता समय भयो, कुनै पनि लयको निश्चित समय नाप्ने के हो? यो नाप वस्तु चाहिँ तराजु चाहिँ ताल भयो। कुनै पनि लयको निश्चित समय नाप्ने भन्दाखेरि तपाईँले यता लयलाई जोख्नु भएको छ, यता समय छ। अब यता 1 किलो भयो, यहाँ 1 किलो बराबर हुने भयो, 2 किलो भयो भने 2 किलो बराबर हुने भयो। त्यो भएर यो र यो समान हुनुपर्छ। त्यो भएर तालको परिभाषा के हो भन्दाखेरि तपाईँले तराजुलाई जहिले पनि सम्झिनुहोस्, एकपट्टि लय राख्नुहोस्, एकपट्टि समय राख्नुहोस्। अब त्यसलाई तपाईँले डिफिनेसन कसरी गर्नुहोस् भन्दाखेरि कुनै पनि लय, लय भने भाका, कुनै पनि भाकालाई, कुनै पनि लयलाई तपाईँले निश्चित समय अवधिमा जुन तपाईँले गाउनुहुन्छ नि, त्यो गाउने अवधिलाई नाप्ने नापलाई चाहिँ ताल भनिन्छ। त्यो हो तराजु। जसरी तराजुको काम, त्यसको विशेषता के हो भन्दाखेरि उसको जोख्ने काम हो। यसले वस्तुलाई जोख्छ, यो तराजुको तालले लय र समयलाई नाप्छ। त्यही भएर ताल भनेको कुनै पनि लयको निश्चित समय नाप्ने नापलाई नै ताल भनिन्छ। तपाईँले बुझ्नुभयो होला। बिट कहिले पनि काउन्टिङ हुँदैन, यहीँबाट काउन्टिङको सुरुवात गरेर तपाईँको घडीको निर्माण गरियो। जसरी सङ्गीतमा 12 सूत्रको 12 स्वरको हिसाबले 12वटा टाइमको ब्यालेन्स गरेर सृष्टिलाई ब्यालेन्समा राखेको छ, त्यो अनुसार हामी चल्नुपर्छ। अब यो त ताल, ताल भनेको तराजु हो। तराजुले वस्तुलाई नाप्छ, तालले लय र समयलाई, लयको निश्चित समय नाप्ने काम गर्छ। त्यो भएर कुन तालले कति लय नाप्छ भनेको जस्तै तपाईँले यहाँ 1 किलो राख्नुहोस्, 2 3 4 5 6 किलो जोख्न सकिन्छ, बराबर 6 किलो राख्न सक्नुहुन्छ। अब म तपाईँले यो बुझ्नुभयो होला तिनवटा कुरा मैले किन लेखेको भन्ने कुराहरू। अब तालमा जान्नुपर्ने कुराहरू मात्रा हुन्छ। त्यो ताल हामीले बुझ्नुभन्दा अगाडि त्यो तालभित्र मात्रा हुन्छ। मात्रा भनेको काउन्टिङ, 1 2 3 4 5 6 7 8 10 12 14 16, यसरी जति पनि अब तालको निर्माण कसरी बनाउँछ भन्ने कुराहरू पनि तपाईँहरूलाई म पछि सिकाउँला। अहिले चाहिँ तपाईँलाई चल्ती तिनवटा ताल सिकाउँदैछु र त्यो ताल सिक्नुभन्दा अगाडि त्यो तालको फ्रेम बुझ्नको लागि तपाईँले मात्रा भन्ने कुरा बुझ्नु पर्यो। मात्रा भनेको काउन्टिङ, 1 2 3 4 5। सम, सम भनेको पहिलो ताली, सम भनेको पहिलो ताली, यो सम भनेको यसलाई सम भनिन्छ। अब आयो ताली, मात्रा सम ताली। सम भनेको पहिलो ताली भयो, ताली भनेको अब त्यसपछिको दोस्रो, तेस्रो, चौथो, पाँचौँ, त्यो कति ताली आउँछ त्यो ताली भयो। खाली, खाली भनेको शून्यता, त्यसमा शून्यता आउँछ, साइलेन्सपन आउँछ, त्यसलाई खाली भनिन्छ। खालीको साइन यस्तो हुन्छ। विभाग, विभाग भनेको त्यसलाई डिभिजन गर्ने, मात्राहरूलाई छुट्याउने, 2 मात्रामा छुट्याउने कि 3 मात्रामा विभाग गर्ने कि 4 मात्रामा विभाग गर्ने कि। विभाग भनेको त्यसको तालको मात्राहरूलाई चाहिँ डिभाइड गर्ने, त्यो भयो विभाग। ठेका, ठेका भनेको तालको बोल, कुन तालको बोल कस्तो हुन्छ, कुन तालको बोल के हो, त्यसलाई ठेका भनिन्छ। यो तालको ठेका बजाऊ भन्यो भने चाहिँ त्यो तालको बोल बजाउनु पर्यो तपाईँले। अब जस्तै आवृत्ति, आवृत्ति भनेको तपाईँको कुनै ताल 6 मात्राको हुन्छ, कुनै 7 8 12 10, यसरी जुन मात्राको ताललाई तपाईँले जुन पहिलो मात्रादेखि अन्तिम मात्रासम्म सरर एकचोटि बजाउनुहुन्छ त्यसलाई आवर्तन भनिन्छ। एकपटक बजाउनेलाई आवर्तन भनिन्छ। जस्तै धा धी ना धातु ना, एक भयो। ए आवृत्ति भनेको एक आवर्तन, एक आवृत्ति बजाऊ भन्यो भने तपाईँले एकचोटि बजाउनु पर्यो, त्यसलाई आवृत्ति भनिन्छ। प्रथम मात्रादेखि अन्तिम मात्रासम्म बजाउने एक आवृत्ति भनिन्छ। अब म तपाईँलाई जानकारी गराउँदैछु दादरा ताल। अब दादरा ताल तपाईँलाई दादरा तालको बारेमा भन्दाखेरि यहाँ छ दादरा ताल 6 मात्रा हुन्छ, मात्रा 6। दादरा ताल यसको 1 2 3 4 5 6, 6 मात्रा हुन्छ। यसको काउन्टिङ भनेको यसले समयलाई 6 मात्रासम्म नाप्ने भयो, 1 2 3 4 5 6। अनि यसको मात्रा यो भयो। अब विभाग, विभाग भनेको मैले यसरी छुट्याएको छु, 1 विभाग 2 विभाग। अब यसमा दादरा तालको 2 विभाग हुने भयो, फर्स्ट 1 विभाग, सेकेन्ड 2 विभाग। अनि यहाँ इन्टु छ, इन्टुको साइन भनेको पहिलो ताली, पहिलो ताली। अनि 1 2 3, 3 पछि विभाग छ, त्यसपछि 4 आयो, 4 को भागमा खाली बजाउनु पर्यो तपाईँले, त्यसको साइलेन्स कम हुन्छ, साइलेन्स बढी हुन्छ। जस्तै खाली भाग यहाँ कतिमा पर्यो, 4 पर्यो, त्यसपछि 1 2 3 4 5 6, धा धी ना धातु न, यो चाहिँ ठेका भयो। अघि मैले भनेको थिएँ ठेका। दादरा तालको ठेका के हो भन्यो भने धा धी ना धातु ना, धा धी ना धातु ना। अब आयो रूपक ताल। यसलाई म ताली खाली हातमा कसरी देखाउने त्यो तपाईँले जस्तै धा धी ना धातु ना, अब जस्तै पहिलो ताली यो भयो, अनि मात्र 2 मात्रा बाँकी छ विभागमा। जहिले पनि यो मात्रालाई ख्याल गर्नु, 1 मात्रा छ भने यहाँबाट उठाउने, 2 मात्रा छ भने यहाँबाट उठाउने, 3 मात्रा छ भने यहाँबाट, 4 मात्रा छ भने यहाँबाट उठाउने। जस्तै यहाँ पहिलो विभागमा फर्स्ट ताली भयो, अब बाँकी दुईटा बाँकी छ, धा धी ना, धा धी ना, यहाँबाट 1 भयो भने यहाँबाट सुरु गर्ने, 2 मात्रा बाँकी छ भने यहाँबाट सुरु गर्ने, 1 2 3 4 5 6। धा धिना धा तु ना, धा धिना धा तु ना धा। यो दादरा ताल। अब रूपक ताल हेर्नुहोस्। रूपक ताल, रूपक तालको विभाग कसरी छुट्याएको छ? 3 2 2 3 2 2 1 2 3 4 5 6 7। रूपक ताल चाहिँ जहिले पनि 7 मात्राको हुन्छ। मात्रा भनेको 7, विभाग भनेको 3 छ यसको विभाग 3 1 2 3। पहिलो खाली पर्छ यसको रूपकको ती तिना, अनि पहिलो ताली अनि दोस्रो ताली, जस्तै ती ती ना धिना धिना ती तिना धिना धिना ती तिना धिना धिना। यो भयो रूपक ताल। अब कहर्ब ताल, तपाईँको कहर्ब ताल 8 मात्राको हुन्छ, 1 2 3 4 5 6 7 8। अब यसलाई दुई विभाग गरेको छ। यसको ठेका भनेको धा गे ना ती न क धी ना। पहिलो एकमा धामा पहिलो ताली छ, 5मा 0 छ, त्यो भनेको खाली। जस्तै 1 2 3 4 5 6 7 8। अब यसको ठेकासहित हातमा कसरी देखाउने भन्दाखेरि अब यहाँ धापछि तिनवटा मात्र बाँकी छ, तिनवटा भयो भने यहाँबाट लिनु पर्यो, यो यो योबाट योबाट एउटा भयो यहाँ, दुईवटा भयो यो, तिनवटा भयो यो, चारवटा भयो यो। धा गे ना ती न क धी ना, धा गे ना ती न क धी ना धा। यो दादरा रूपक कहर्ब ताल भयो। तिनवटा तालको मैले जानकारी गराएँ तपाईहरुलाई। यो अहिले चलन चल्तीको तालहरूमा धेरै चाहिँ चलन चल्तीमा आएको तालहरू हो। यो तिनवटा तालमा चाहिँ अब चाहिँ तपाईले यो ताल बुझिसकेपछि अब यसमा पल्टाहरू कसरी प्र्याक्टिस गर्ने, तपाईँ आफैले पनि बनाउन सक्नुहुनेछ पल्टा। जस्तै दादरामा सारे ग ग रे सा रे ग म म ग रे सा रे ग ग रे सा सा रे ग सा रे ग ग रे सा ग रे सा सा रे ग सा रे ग सा रे ग ग रे सा ग रे सा रे ग म रे ग म म ग रे म ग रे। अब यसलाई कसरी तालमा, कुन तालमा कस्तो पल्टा बजाउने त्यो म तपाईलाई भाग 6 मा चाहिँ अब जानकारी गराउनेछु। मैले 5 मा ल्याउने भन्ने विचार गरेको थिएँ। अब पहिला तालको जानकारी गराउँ भनेर चाहिँ तपाईलाई आज पाँचौँ भागमा चाहिँ तपाईलाई तालको जानकारी गराएको छु। अब यो तालहरूमा पल्टा कसरी प्र्याक्टिस गर्ने भन्ने कुरो चाहिँ तपाईलाई आउने भाग 6 मा चाहिँ तपाईलाई प्रस्तुत गराउनेछु। नमस्कार, जय सङ्गीत। माया गरिदिनु भएको छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब भाग 6 मा अब चाहिँ पल्टालाई कसरी, पल्टा भनेको के हो, पल्टालाई कसरी प्र्याक्टिस गर्ने र तालमा कसरी पल्टा बनाउने तपाईलाई म आउने भाग 6 मा जानकारी गराउँछु। धन्यवाद।